नमस्कार, म दीपक नेउपाने। यति बेला हामी प्रतिनिधि सभाको निर्वाचनको सङ्घारमा रहेका छौँ र आम मतदाताहरू के चाहिराखेका छन् र उनीहरूको आवाज के छ त्यो सुनाउनका लागि हामी रूपन्देहीका विभिन्न पालिकाहरू घुमिराखेका छौँ। आसन्न फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनका लागि दलहरूले घर दैलो गरिराखेका छन्, विभिन्न उम्मेदवारहरूले आफ्ना नाराहरू घन्काइराखेका छन्। तर किसानदेखि लिएर बुद्धिजीवी, युवादेखि लिएर वयोवृद्धसम्मले के चाहिराखेका छन्, उनीहरूको मनोभावना कस्तो छ भनेर बुझ्नका लागि हामी हिँडिराखेका छौँ। यसैबीच एकजना दिदीलाई मैले भेटेको छु, यही खेतमै उहाँले काम गरिरहनु भएको छ। उहाँको पनि केही प्रतिक्रिया लिन गइराखेको छु। राजनीतिक दलका नेताहरू, विभिन्न पार्टीका नेताहरू उम्मेदवार दर्ता भइसकेपछि घर दैलो अभियानमा लागिराखेका छन् भने किसानलाई तोरी स्याहार्ने चटारो छ अहिले। यो हामी पश्चिम भेगमा छौँ अहिले, रूपन्देहीको पश्चिम भेगमा, र उहाँसित पनि केही प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ। के छ चुनावी माहौल कस्तो लागिराखेको छ? यहाँलाई केही यो चुनावको बारेमा केही आफ्ना धारणाहरू राख्न मन लागेको छ भने कृपया राखिदिनुहोस् न।
ठिक छ। पहिला यो बाटो हुन पर्यो, राम्रो हुन पर्यो।
दर्शक महानुभावहरू, यति बेला हामी बेलौवा आइपुगेका छौँ र हामी एकजना वृद्ध बुवालाई देखिराखेका छौँ। साइकल चलाएर कतै गन्तव्यतर्फ लाग्दै हुनुहुन्छ। उहाँलाई यहीँ रोकेर हामी उहाँको प्रतिक्रिया बुझ्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर,
चुनावी माहौल कस्तो छ अहिले यतातिर?
यतातिर त नयाँको माहौल छ, अरू पुरानो त माहौल छैन।
नयाँ पार्टीको माहौल छ अहिले।
हजुर,
के भन्छन् आम जनताहरूले? तपाईँ त गाउँघरमा लामो समयदेखि बसिरहनु भएको छ, मत परिवर्तन गर्ने भन्छन् अथवा पुराना पार्टीहरूलाई हाल्ने भन्छन् अथवा व्यक्ति हेर्ने भन्छन्, के छ भन्नुहोस् त भनाइ?
व्यक्ति हेरेर, नयाँ व्यक्ति हेरेर। अब पुरानो बुढाहरूलाई चाहिँ छाड्ने हो, किनकि अब देश त खाइसक्ने भयो। अब बचे बुचेको हो पनि भ्याउँछ, के गर्छन्। अब नयाँहरू आउँछन् त केही परिवर्तन गर्छन्, त्यही हो हाम्रो।
तपाईँको घरमा सल्लाह भएको छ भोट कसरी दिने, कसलाई दिने भन्ने?
अब सल्लाह अहिले केही भए छैन, अहिले केही आए पनि छैन। आफ्नो आफ्नो अफिस टोल टोलमा खोलेछन्, 4 गतेदेखि आउँछन् तब बल्ल हुन्छ। छोराहरू विदेश छन्,
विदेशबाट छोराहरूले के भन्छन् यसपालि कसलाई भोट दिने भन्छन्?
अब अहिले केही भने छैनन्, भोट हाल्ने आउन सक्दैनन् त विदेशमा त हाल्न पाउन्न, त के भन्ने हो।
पाउँदैन।
बुहारीहरू छन्, उनीहरूले दिन्छन्,
बुहारीहरूले के भन्दैछन्?
त्यही हो। यता जता तल जाइले सब वही हो।
के कुन पार्टीलाई हाल्ने भन्छन् अथवा व्यक्ति हेर्ने भन्छन्? केही प्रतिक्रिया?
व्यक्ति हेरेर, पार्टीको नाम अहिले छैन। अब पार्टी त विभिन्न विभिन्न छन्। अब ठुलो ठुलो डाक्टरहरू आफ्नो डाक्टरी छोडेर भोटमा उठेछन्, तब उनीहरूलाई के खाँचो छ? बडा डाक्टर भएर कति लगानी लगाएर पढेर डाक्टर बन्नुभएछ, हस्पिटल चलाउनु भएछ, त्यसमा त जनताको सेवा हुन्छ। अब ऊ छोडेर त भोटमा जान्छन्, त उहाँ कसले गर्छ, त्यो पनि हेर्नुपर्छ। अब जिम्मेदारहरू खेतीपाती सबै अधिया दिएर आफ्नो अलग बस्दैछ।
दर्शक महानुभावहरू, यहाँहरूलाई जानकारी गराइराखेका छौँ आम मतदाता के सोचिरहेका छन्, के भनिराखेका छन्। यसैबीचमा मसँग एकजना बुवा भेटिनु भएको छ, उहाँसँग पनि प्रतिक्रिया लिन गइराखेको छु। हजुरको शुभ नाम?
मेरो तुलसीराम पोखरेल,
हजुरको पाहाडघर?
पाहाडघर गुल्मी।
तपाईँको मतदाता यही रूपन्देहीमै हुनुहुन्छ कि यहीँ?
यहीँ।
अनि के भनिराखेका छन् आम जनताले यसपालि?
के भन्ने हो, अहिले नयाँ पिँढीलाई जिताउने, युवालाई ल्याउने भनिराखेका छन्। अहिले नयाँलाई जिताउने हो।
पुराना पार्टीहरूमा पनि त नयाँ युवाहरू उम्मेदवारहरू रहनु भएको छ,
35 वर्ष तक देखियो, हेर्नुहोस् 35 वर्ष देखियो, खै केही पनि छैन, न केही छ केही छ, मान्छेलाई सुविधा छैन, केही छैन। मल लिन गयो, उसमा गयो भने आफ्ना पार्टीको दिन्छन्, हामी साधारण दिँदै दिन्नन्।
मलमा पनि राजनीति गर्छन्।
मलमा पनि राति युरिया लिन गयो, त्यही आफ्ना आफ्नालाई फोन गरेर उ गर्छन्, त्यस्तै छ।
यसपालि भोट परिवर्तन गर्ने मुडमा हुनुहुन्छ?
परिवर्तन गर्ने।
कति मतदाता हुनुहुन्छ घरमा?
घरमा त तिनवटा छौँ।
तिनवटा। अब पुराना पार्टीका नयाँ उम्मेद्वारलाई पनि नदिने र नयाँ पार्टीका नयाँ मान्छेलाई नै दिने?
नयाँलाई दिने, सोचेर दिने, युवालाई दिने। जेनजीको आन्दोलन भएर 75 जना आन्दोलन शहीद भए, गोली हानेर, टाउकोमा गोली हानेर रगतको खोलो बगाए। यिनी भ्रष्टाचारीलाई दिने पनि होइन।
दर्शक महानुभावहरू, यहाँहरूलाई हामी विभिन्न मतदाताका प्रतिक्रिया सुनाइराखेका छौँ, देखाइराखेका छौँ, उहाँहरूको मनोभावना बुझिराखेका छौँ र अधिकांश अहिले यसपटकको चुनावमा हाम्रालाई भन्दा राम्रालाई जिताउने भन्ने खालका प्रतिक्रियाहरू पनि सुन्नमा आएको छ र धेरैले त अहिले नयाँ दललाई पनि हामीले एकपटक विचार गर्ने हो पनि भनिरहनु भएको छ। हामीले केवल यहाँहरूका प्रतिक्रिया देखाइराखेका छौँ, सुनाइराखेका छौँ। हाम्रो कुनै राजनीतिक दुराग्रह या पूर्वाग्रह भने पक्कै होइन। म यसै गरी कुराकानीकै सिलसिलामा एकजना दिदी कहाँ आइपुगेको छु र उहाँसँग पनि प्रतिक्रिया लिने प्रयास गर्नेछु। यहाँ काम गर्दै हुनुहुन्थ्यो तर यहाँलाई डिस्टर्ब पनि गऱ्यौँ क्यारे।
हजुर, म आफ्नो काम गर्दै थिएँ। म गृहिणी हो र म अहिले 46-47 सालदेखि हाम्रो यो एमालेमा नै छु म अहिलेसम्म। र जुनसुकै नेताहरू आए पनि देशको लागि राम्रो काम गर्नुपर्छ र माथिबाट नेताहरू सुध्रेनन् भने जनताहरू सुध्रिने मौका पनि हुँदैन, किनभने जनताहरूले नेताहरूको गतिविधि देखेर सबैजना वाक्क परिसक्नु भएको छ र नयाँ हेरौँ न कस्तो हुन्छ, यिनी पहिलाका नेताहरूले राम्रो काम गरेनन् भनेर सबै मनदेखि बाहिर म एमाले हो भने पनि भित्रदेखि उहाँहरूको मन चाहिँ एमालेमा नभएको जस्तो मैले अनुभव गरेको छु। किनभने उहाँहरूले धेरै नै माथिबाट नै नराम्रो कामहरू गर्दै आउनुभएको छ, धेरै कुराहरूमा चुकेको हुनाले अहिले सबैले नयाँ हेरौँ न कस्तो छ नयाँ भनेर नबुझेर भए पनि मान्छे लहलहमा सबै नयाँ पार्टीतिर गइरहेका छन्। अब भन्न भएन, तर भित्रभित्र म एमाले भन्दै हिँड्छन्, बाहिर चाहिँ घन्टीलाई नै भोट दिने हो भन्ने धेरै छन्। त्यो चाहिँ किन हो, गाउँटोलमा त्यस्तो छ अहिले माहौल र घन्टीकै माहौल धेरै देख्छु मैले।
गाउँटोलमा त्यस्तो सुनिन्छ।
म एमाले भए पनि मनले हामीले नेताहरूलाई होइन राम्रो बानी व्यवहार र राम्रो काम गर्ने मान्छे चुन्नु जरुरी छ। विकास त गर्ने हो तर राम्रो काम माथिदेखि भएन, किनभने धेरै कुरामा चुकिसकेको छ। त्यस कारणले अहिले हाम्रो माहौलभन्दा धेरै अरू नयाँ पार्टीको माहौल हेर्न चाहने जनताहरू धेरै देखिरहेको छु।
यति लामो समयसम्म पार्टीमा काम गरिराख्नु भएको छ, तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ मैले, तपाईँले पार्टीमा लागेर के पाउनुभयो र के गुमाउनुभयो?
मैले पार्टीमा लागेर केही पाउनको लागि त होइन, तर अलिकति शिक्षित र पढे लेखेको आफ्नो योग्यता भएको सन्तानहरूलाई, मेरो मात्रै नभएर सबैको सन्तानहरूलाई हामीले यो पार्टीमा आबद्ध छौँ भोलि नेताहरूलाई भनेर अथवा केही सोर्स फोर्स लाएर कुनै ठाउँमा जागिर लगाउन सकेला भन्ने आश सबैको हुन्छ। तर अहिले बाटोमा हिँड्दा पनि खै त 46-47 सालदेखि एमाले एमाले भनेर हिँड्नुभयो, खै के गर्यो हजुरको पार्टीले भनेर मलाई त्यो शब्द सुन्दा साह्रै नै दुःख लाग्छ। अहिले विदेश जानु परेको छ, कुनै योग्यता अनुसारको जागिर खुवाउन सकेको छैन। नेताहरूले आफ्नो सोर्स फोर्स र आफ्नो नाता जो छ आफूले आफ्नो नजिकको मान्छेलाई भन्दा अरूलाई त उही मुखले ठिक्क पारे जस्तो व्यवहार धेरै ठाउँमा देखिएको छ। र कार्यकर्ताहरू मैहुँ भनेर गर्नेले पनि आफ्ना भान्जा फुपूका छोराछोरी आफ्नो सन्तानहरू जो छन् त्यसैलाई लगाउने, अरूलाई आँखामा छारो हाले चाहिँ यसमा खुल्दैछ है म्याडम हजुरको छोरालाई भन्ने हामीलाई एउटा सान्त्वना दिने, तर जागिर लाउने बेला आफ्नोलाई मात्रै गर्ने त्यस्तो व्यवहार नहोस्, कुनै पार्टीले पनि त्यस्तो नगरोस्।
राम्राले स्थान पाउनु पर्यो भन्ने।
राम्रोले योग्यता हासिल भएको मान्छेले जुनसुकै पार्टी भए पनि ठाउँ पाओस्, त्यति छ। मेरो मात्रै छोराछोरी भन्दिनँ, हामी सबै नेपालीहरूको छोराछोरीले दुःख नपाउन्, सबैको चाहना जे छ त्यो राम्रो होस् भन्न चाहन्छु मैले। यो चाहिँ स्वार्थ छ मान्छेमा, जुनसुकै पार्टीमा पनि त्यो कुनै नेता आए पनि नहोस् भन्न चाहन्छु।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एकजना गृहिणी, उहाँसँग कुराकानी गऱ्यौँ। खास गरी अहिले विभिन्न ठाउँमा घुम्दै गर्दाखेरि पुराना पार्टीहरू सुध्रिनु पर्ने र नयाँमा पनि केही चुनौती रहेको भन्ने खालका प्रतिक्रियाहरू हामीले पाएका छौँ र यसै गरी हामी विभिन्न जिल्लाहरू पुगेर उहाँहरूका मतदाताहरूका मनोभावना, उहाँहरूको प्रतिक्रियाहरू बुझ्ने प्रयास गरिरहनेछौँ।
यसै गरी दर्शक महानुभावहरू, कहिले हामी हाट बजारमा पुगेका छौँ, कहिले खेतमा पुगेका छौँ कृषकका कुरा सुन्न भने, कहिले मन्दिर त कहिले स्कुलमा पनि पुगेर यो पछिल्लो चुनावी माहौल कस्तो भइराखेको छ, जनता के चाहिराखेका छन् भनेर बुझिराखेका छौँ। यसैबिचमा मसँग एकजना आदरणीय सर हुनुहुन्छ, उहाँसँग पनि केही बुझ्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्ते, म चिरञ्जीवी पोखरेल, सैना महिना 6 निवासी। यस हाट बजारमा विगत तपाईँको 2070 सालबाट सानो व्यवसाय लिएर हाट बजारमा व्यवसाय गर्दै आएको छु र विगतका दिनमा आउने राजनीतिक दलहरूले यस हाट बजारलाई कुनै पनि चासो नलिएर हाट बजारप्रति चाहिँ माया ममता नगरेर आफ्नो आफ्नो स्वार्थ गरेर र हामीलाई पछि फर्केर नहेरिदिएर तिरपालमुनि बसेर घाम पानी धुलो हिलो भनेर हामीले चाहिँ जीविकोपार्जन गरिराखेका छौँ। साँझदेखि बिहानसम्म हामीले चाहिँ यस हाट बजारमा कठिन दुःख सङ्घर्ष गरेर हामीले चाहिँ त्यो आउने पर्ने चाहिँ हाम्रो श्रमजीवी चाहिँ हामीलाई भएको छैन र हाम्रा केटाकेटीलाई पाल्नको लागि धमे धमे भइरहेको छ। महँगाई र परिस्थितिले गर्दाखेरि हामीलाई चाहिँ विदेशिनु पल छ, विदेशिनु पर्छ, जग्गा जमिन गरेर त्यसको चाहिँ किसान गरेर त्यसको चाहिँ भाउ छैन र आउने समयमा कुनै पनि राजनीतिक दलले चाहिँ यसलाई चाहिँ राम्रो व्यवस्थापन होस् र कुनै पनि तपाईँको राजनीतिक नेताहरूको हामीप्रति कसैलाई ठोस गरेर हामी बोल्ने हाम्रो हाट बजारको साथीहरूको त्यो छैन। आउने समयमा प्रत्येक वडामा हाट बजार व्यवस्थापन होस् र हाट बजारलाई चाहिँ धेरै जसो चाहिँ दुःख कष्ट अनेक जाति जाति अनेक धर्मका हाट बजारमा व्यवसाय गर्ने व्यापारीहरू छन्। व्यापारीहरूले चाहिँ उहाँलाई हेरिदिनु पर्यो र आउने समयमा कुनै पनि राजनीतिक दलदलमा हाट बजारमा राजनीतिक दलदलको उसमा छैन र राजनीतिलाई हामीले चाहिँ हाट बजारलाई
चुनावी माहौल चाहिँ कस्तो छ गाउँघरतिर, हाट बजारतिर मान्छेहरू आउँदाखेरि कस्तो खालको प्रतिक्रिया दिन्छ, प्रतिक्रिया सुन्नुहुन्छ यहाँले?
अब सैना महिना अन्तर्गत व्यवसाय गर्ने र सैना महिना अन्तर्गत बसोबास गर्ने र अन्य बाहिरबाट आएर व्यवसाय गर्ने व्यापारीहरू पनि हाम्रो हाट बजारमा छन् र हामीले हाट बजारलाई चाहिँ यो चुनावी माहौल र त्यसमा चाहिँ फोकस हामीले गरेका छैनौँ। आफ्नो व्यवस्था र आफ्नो परिस्थिति आउने समयमा भोलि बिहान चाहिँ यस परिस्थिति सबैलाई थाहै छ के भइरह, विगतका दिनमा के भयो, विगतका दिनमा दिएर चाहिँ चुनावले के प्रति नतिजा देखायो र आउने समय के नतिजा देखायो भने चाहिँ मेरो तर्फबाट र मेरो उसबाट चाहिँ अहिले यसपालि चाहिँ तपाईँको राम्रो युवालाई चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद सर।
यसरी दर्शक महानुभावहरू, विभिन्न व्यक्तिहरूसँग हामी कुराकानी गरिराखेका छौँ। रूपन्देहीका विभिन्न पालिकाहरू घुम्दै गर्दाखेरि खास गरी अहिले चाहिँ नयाँ पार्टीमा अलिकति राम्रो उम्मेदवारहरू भयो भने पनि मत त्यतातर्फ पनि जाने सङ्केत देखिन्छ भने पुराना पार्टीहरूप्रति पनि अझै जनताको भरोसा नटुटिसकेको हामी पाइराखेका छौँ। यसै गरी हामीले निरन्तर रूपमा यहाँहरूलाई ठाउँ ठाउँका खबरहरू सम्प्रेषण गर्दै जानेछौँ। धन्यवाद।